बिहिबार यातायात व्यवसायीले नयाँ ट्राफिक जरिवानाको विरोध गर्दै देशभर चक्काजाम गरिरहँदा ट्राफिक प्रहरी महाशाखाले भने जरिवाना सम्बन्धी नयाँ नियम लागू भएपछि ट्राफिक नियम उल्लंघन सम्बन्धी घटनामा कमी आएको तथ्य सार्वजनिक गरेको छ। जरिवाना सम्बन्धी नयाँ नियम लागू भएको पछिल्लो 12 दिनमा ट्राफिक नियम उल्लंघनका घटनामा कमी आएको प्रहरीले जानकारी दिएको हो।
अब जुन चाहिँ न्यूनीकरणको कुराहरू आएको छ त्यो चाहिँ अब एकदमै पोजिटिभ उसमा चाहिँ हामीले लिएका छौँ कि पहिलेको भन्दाखेरि अहिलेको यो 2 हप्ता जुन चाहिँ अहिले यो जेठ 1 गतेदेखि लागू भएको छ, यसमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो भनौँ दुर्घटनाको रेट पनि चाहिँ एकदमै घट्दो हिसाबमा आएको छ।
गत वैशाख 12 गतेसम्म र अहिलेको जेठ 12 गतेसम्म भएका ट्राफिक नियम उल्लंघनका ठूला घटनालाई विश्लेषण गर्दा जेठ महिना सुरु भए यता ट्राफिक नियम उल्लंघनका घटनामा झण्डै आधा भन्दा बढीले कमी आएको प्रहरीको दावी छ। सरकारले गत जेठ 1 गतेदेखि लागू हुने गरी ट्राफिक नियम उल्लंघन गर्नेलाई पहिला लिइँदै आएको जरिवानामा थप बढाएको थियो। नयाँ जरिवानाको नियम अनुसार कुनै पनि ट्राफिक नियमको उल्लंघन गर्दा कम्तीमा 500 रुपियाँ र बढीमा 1500 रुपियाँ तिर्नुपर्नेछ। यसअघि ट्राफिक नियम उल्लंघन गर्नेलाई 25 रुपियाँदेखि बढीमा 200 रुपियाँसम्म जरिवाना गरिँदै आइएको थियो। ट्राफिक नियम उल्लंघन गर्नेलाई ल्याइएको जरिवाना सम्बन्धी नयाँ व्यवस्थामा सर्वसाधारणले राम्रोसँग साथ दिएको प्रहरीको दावी छ।
अहिले चाहिँ हामीलाई पोजिटिभ एकदम फिडब्याकहरू आएको छ बाहिरबाट चाहिँ के अरे चाहिँ, किनभने यो जरिवानाको चाहिँ जुन चाहिँ ऊ थियो, जरिवानाको प्रक्रिया थियो एकदमै न्यून थियो र त्यसले गर्दाखेरि चाहिँ मानिसमा पनि चाहिँ मैले गल्ती गरेँ गरेन भन्ने एउटा आभास हुनका लागि पनि त्यो सेल्फ एउटा फिलिङ्स पनि चाहिँ नहुने किसिमको थियो।
यातायात व्यवसायीले ट्राफिक जरिवाना बढाएको विरोधमा देशभर चक्काजाम गरेर विरोध गरे पनि ट्राफिक प्रहरीले भने नयाँ नियम लागू भएपछि ट्राफिक उल्लंघन र दुर्घटनामा समेत कमी आएको निष्कर्ष निकालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।